विजेता आरसीबी, रोयल च्यालेन्जर बेङ्गलुरु। उपविजेता, उपविजेता, विजेता, उपविजेता, उपविजेता गुजरात टाइटन्स। जीटी मैले लेखेँ, गुजरात टाइटन्स बुझ्नु पर्यो। यो आरसीबी 2026 को मात्र नभएर पनि 2025 को पनि विजेता चाहिँ आरसीबी। जस्तै 2025 भनेको आरसीबी को फर्स्ट, अहिले ब्याक टु ब्याक सेकेन्ड पटक पनि आइपिएल को ट्रफी कसले उचाल्यो त साथीहरू? आरसीबीले। विजेता टिम दुई पटक भइसकेको छ आरसीबी लगातार, 2025मा पनि 2026मा पनि। अब यसलाई कसरी याद गर्ने त साथीहरू? जस्तै 2026 भनेको कति हो संस्करण भनेर सोध्यो भने 19औं संस्करण, 19औं संस्करण। 2008मा आइपिएल सुरु भएको थियो। 2026 को हाल चलेको 2026 को संस्करण कति हो संस्करण त? 19औं। त्यसरी 2025 भनेको 18औं संस्करण, 18औं संस्करण, 18औं संस्करण हो। कसरी याद गर्ने त? जस्तै यो 18 भनेको 18, यो आर भन्ने अल्फाबेट पनि कति पोजिसनमा पर्छ, कति नम्बरमा? 18 नम्बरमा हो। 18औं संस्करणमा पनि आरसीबी विजेता, 19औं संस्करणमा पनि आरसीबी। 18औं संस्करणमा के नारा चलेको थियो त? इस साल कप नाम दे, 18औंमा जित्यो। अब 19औंमा के नारा चलेको थियो साथीहरू? इस साल कप नाम दो, दुई पटक जित्नु पर्यो, एकचोटि त जितिसक्यो, फेरि अर्कोचोटि जित्नु पर्यो भनेर अर्कोचोटि पनि लगातार दुई पटक ब्याक टु ब्याक आरसीबी जित हासिल गरे, विजय हासिल गरे। यो आरसीबीको फ्यानहरूको लागि एकदम खुसीको पनि क्षण हो। उपविजेता भन्नुपर्दा गुजरात टाइटन्स। तर 2025 को उपविजेता कहिलेकाहीँ सोधिन सक्छ है। 2025 को उपविजेता, 2025 को उपविजेता सोध्यो भने पन्जाब किङ्स, किङ्स है, पन्जाब किङ्स, पन्जाब किङ्स। ल, अब यो 2026 को बारेमा अझै डाटाहरू तपाईँहरूलाई प्रोभाइड गर्ने क्रममा जम्मा कतिवटा टिम थियो त साथीहरू? सहभागी टिम, यो 2026मा सहभागी टिम कति त? 10वटा, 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 सहभागी टिम 10वटा। जम्मा खेल कतिवटा भएको थियो त? जम्मा खेल 74वटा, 74वटा। पहिलो खेल कहिले भएको थियो त? पहिलो खेल या त उद्घाटन खेल पनि भन्दा हुन्छ, कहिले भएको थियो त साथीहरू? 28 मार्च, 28 मार्च 2026, 2026। RCB versus SRH, Sunriser Hyderabad, Sunriser Hyderabad. जस्तो अस्ति चाहिँ शाखा अधिकृतमा के क्वेसन सोधेको थियो त? एनपिएल भन्ने टपिकबाट एनपिएल को दोस्रो संस्करणको उद्घाटन खेल कुन कुन टिम बीच भयो भनेर यसरी चाहिँ क्वेसन सोधेको थियो। कुन कुन टिम बीच त साथीहरू एनपिएल को? जनकपुर बोल्ट्स भर्सेस काठमाडौँ गोर्खाज हो। यहाँ चाहिँ आइपिएल को उद्घाटन खेल या त आइपिएल को पहिलो खेल कुन कुन टिम बीच भयो भनेर सोध्यो भने आरसीबी भर्सेस एसआरएच, सनराइजर हैदराबाद है साथीहरू।